चाहिँ भनेको के हो भने सरकारको चाहिँ अहिलेको अलोकतान्त्रिक असंवैधानिक चाहिँ एउटा बाटोमा चाहिँ यो सरकार हिँडिरहेछ। नेपाली काङ्ग्रेसले एउटा माग उठाएको भनेको अरबौंको अरबौंको रकम अपचलन भएको छ, सहकारी पीडित लाखौं लाखौं पीडित छन्, तिनको सम्पत्ति चाहिँ फिर्ता लिनु पर्यो, अब सरकारले फिर्ता गर्नु पर्यो, तिनको डुबेको पैसा फिर्ता हुनु पर्यो भनेर पहिलो यो। दोस्रो पनि जति पनि तपाईँ सूर्यदर्शन सहकारीदेखि जति पनि सहकारी छन् त्यो सहकारीमा अहिलेका गृहमन्त्री रवि लामिछानेको प्रत्यक्ष संलग्न भएको सब प्रमाणहरू बाहिर आएका छन्। त्यसैले नेपाली काङ्ग्रेसको अन्तिम बटम लाइन हो संसदीय छानबिन समिति बन्नुपर्छ। तेस्रो, नेपाली काङ्ग्रेसमाथि एउटा त्यतिकै आरोप लाग्यो, मैले बोल्न पाइनँ, बोल्न पाइनँ, बोल्न पाइनँ। हामीले सधैँ बोल्नबाट नेपाली काङ्ग्रेसले कहिले पनि रोकेको होइन। त्यसै कारणले बोल्न पाउँदै गर्दा गृहमन्त्रीले संसदको रोस्टममा उभिएर जुन संसदीय व्यवस्थामा पहिलोचोटि हामीले यो दृश्य देख्यौँ, त्यो उहाँका जति पनि बोली छन् त्यो चाहिँ अमर्यादित मात्रै छैनन्, अहिंसक छन् तिनीहरू। तिनका हरेक शब्द बाणले हरेक हरेक माननीयको मानहानि भएको छ। हिजोको घटनालाई आज हामीले भनेका थियौँ, हाम्रो सभापतिले भन्नुभएको थियो, यो सरकार जुन छ अलोकतान्त्रिक संस्कार मात्र होइन, अधिनायकवादको बाटोमा पनि छ। जब कम्युनिस्टहरू एक ठाउँमा हुन्छन् रुन पनि पाइन्न भन्दा त्यही अवस्था आयो। आज मिडिया भनेको लोकतन्त्रको चाहिँ एउटा अङ्ग हो कि प्रेस स्वतन्त्रता। आज कान्तिपुर मिडिया ग्रुपका कैलाश सिरोहिया अध्यक्षलाई त्यो मिडियाभित्र नै छिरेर बन्धक बनाएर जसरी लगियो त्यो चाहिँ लोकतन्त्रको माथि प्रहार हो, प्रेस स्वतन्त्रताको माथि प्रहार हो। यो कुराको नेपाली काङ्ग्रेस आजको बैठक घोर भर्सना गर्छ भनेका छौँ।
सीमित रहने हो।
यो राजीनामा त के यस्तो चाहिँ गृहमन्त्रीजीको जो अभिव्यक्ति आयो यसको हामीले निन्दा गरेका छौँ, घोर भर्सना गरेका छौँ। हिंस्रक भनेपछि मानव सभ्यताभित्र आज हामी आधुनिक सभ्यताभित्र प्रवेश गरिसक्यौँ, हिंस्रक कसलाई भन्छन् हैन? आज संसदभित्र अमर्यादित शब्द त बोल्नै पाइँदैन, त्यो रेकर्डबाट तत्काल त्यसै दिन हटाउनु पर्ने हो। मलाई विगतको पनि सम्झना छ हैन।
त्यो त हटेको छैन।
त्यस कारणले गर्दा चाहिँ उहाँका हरेक हरेक शब्दले हरेक हरेक माननीयको चाहिँ अपमान भएको छ के मानहानि मुद्दा हाल्न जाने बेला भएको छ। त्यसैले समग्र रूपमा नेपाली काङ्ग्रेसले
होइन, संसदमा बोलेको विषयमा मानहानि हुन्छ।
संसदभित्र त्यस्ता शब्द बोल्नै पाइँदैन।
सरकारले जुन ढङ्गबाट अगाडि बढ्छ हामी पनि त्यही ढङ्गको किसिमको तयारी गरेर अगाडि बढ्छौँ। सरकारले यो देशलाई मुठभेडतिर लग्न खोजेको जस्तो देखिन्छ। हिजोको संसदको सभामुखको गतिविधि, संसदको जुन किसिमको संसद जसरी चलाइन पर्ने थियो त्यसरी नचलाएर संसदभित्र मार्शल लगाएर जुन ढङ्गबाट चाहिँ संसद चलाउने एउटा प्रयत्न गरियो, यो अधिनायकवादी तानाशाही प्रवृत्ति भएको हामीले ठ्याक्क चरित्रको एउटा उजागर भएको देखेको छौँ। अब हामी चाहिँ किनभने एउटा आरोप लगाउने, सङ्गीन आरोप लगाउने र संसदीय छानबिन समिति गठनै गर्न नदिने र जुन टेवार समेतको संसदीय छानबिनको कुरा गरे त्यो गठनै नगर्ने कारणले पनि अब गृहमन्त्री चाहिँ संसद कुर्सीमा बसिरहने कुरासँग नेपाली काङ्ग्रेस सहमत छैन। हामी उहाँको राजीनामाको मागसहित अगाडि बढ्छौँ।
पदाधिकारीको लेभलबाट केही प्रस्तावहरू लिएर उहाँहरू आउनु भएको छ। जस्तै शुक्रबार काङ्ग्रेसको नेतृत्वमा काठमाडौँ केन्द्रित सङ्घर्ष गर्ने र सहकारीको विषयमा जुन जुन जिल्लामा सहकारी पीडितहरूको सङ्ख्या बढी छ त्यो जिल्लामा हामीले इन्क्वायरी गर्ने र त्यसैअनुसार सङ्घर्षको कार्यक्रमहरू गर्ने। दुई
सिरोहियाको कुरो चाहिँ नि फौजदारी अभियोगको रूपमा हेर्नु भएको छ कि यतापट्टि फेरि त्यो बदलाको कुरो गरिरहनु भएको छ तपाईँहरूले?
होइन,
प्रेसमाथिको हमला हो कि फौजदारी चाहिँ अभियोग हो क्या?
रुल अफ लको आधारमा शासन व्यवस्था चल्नुपर्छ र लोकतन्त्र त्यसैमा विश्वास गर्ने पद्धति हो। यसमा हामी कन्भिन्स छौँ।
त्यो प्रक्रिया त पुऱ्याएको छ।
यसमा हाम्रो दुई मत प्रक्रियामा हामी कुनै पनि पूर्वाग्रह बिनाका, शङ्का बिनाका प्रक्रियामा सहयोग गर्नका लागि नेपाली काङ्ग्रेस जहिले पनि तयार छ। हिजो पनि तयार थियो, आज पनि तयार छ। तर समय सन्दर्भ नमिलाइकन पब्लिकेसनको भित्रै पुलिस सहितलाई हुलेर जसरी एकदम उनलाई सफाइको मौका समेत नदिएर एरेस्ट, त्यहाँबाट चिठी ल्याएर एरेस्ट गर्ने काम गर्यो, यो चाहिँ प्रेस त सँगसँगै हो। लोकतन्त्रको आधार स्तम्भ प्रेस भएको कारणले लोकतन्त्रमा विश्वास राख्ने मानिसहरूलाई पनि तर्साउनु खोजेको हो कि भन्ने लागेको छ।
विशेष चाहिँ प्रेसको अफिसभित्रै गएर भन्ने कुरा भयो। नभए त जाहेरी परेको छ, जाहेरीको आधारमा अदालतले पनि पक्राउ पुर्जी जारी गरेको छ, त्यसको आधारमा भयो, तर भित्र किन बस्यो पुलिस भन्ने कुरो भयो है।
जाहेरीमा पुलिस गएर जाहेरी एकजना दियो, पुलिस गएर अदालतको पर्मिसन माग्यो, त्यो पर्मिसन अनुसार पुलिस अगाडि बढेको छ। तर जुन प्रक्रिया अपनाएको छ, जति उहाँलाई चाहिँ उहाँलाई इन्क्वायरी गर्नुपर्ने त्यति पब्लिकेसनको अध्यक्षलाई तुरुन्तै थुनिहाल्नुपर्ने अवस्थाको केस पनि थिएन।
त्यो त पक्राउ पुर्जी नै जारी भयो, के कुर्नु त?
आफू दुईटा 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 पासपोर्ट राखेर अथवा धेरै गतिविधिमा दर्जनौँ अपराधहरू बोकेर चाहिँ बसिराख्ने यसले कुरा मिलेन। तर मेरो चाहिँ खालि प्रश्न उहाँमाथि मात्रै होइन, अहिलेको गठबन्धनको दलहरूको डेमोक्रेसीका प्रतिको कमिटमेन्ट के हो भन्ने कुरा नै पहिलो कुरा हो। त्यसमा हामी छलफल गर्छौँ। Thank you.
जुन किसिमले अहिले गृहमन्त्रीले पछिल्लो समयमा संसदमा जुन खालको अशिष्ट, अमर्यादित र हिंस्रक जुन अभिव्यक्तिहरू दिनुभएको छ त्यसको विरुद्ध पनि नेपाली काङ्ग्रेसले अब यो गृहमन्त्रीसँगको यो कुरा होइन, नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीलाई यसको जवाफ मागिरहेको छ। नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीलाई यसको बारेमा तिम्रो अफिसियल स्ट्यान्ड के हो, हिजो पक्राउ गर्ने आज चाहिँ अदालतबाट छुटिहाल्छन् भनेर यो जुन खालको हल्का ढङ्गको टिप्पणी अहिले प्रधानमन्त्रीका तर्फबाट यो मिडियामा का सञ्चालकहरू पक्राउको सन्दर्भमा पनि जसरी आएको छ, एकातिर कानुनी हिसाबले चाहिँ अदालतले उस गर्छ, निर्णय गर्छ भने अर्कोतिर अदालतले निर्णय गर्ने पाउँछ भन्ने विश्वास गर्ने, अर्कोतिर चाहिँ आफ्नो डन्डा बर्साउने खालको जुन कुराहरू छ, यो हात्तीलाई नाङ्ला ठटाएर हात्ती तर्साउने खालको जुन प्रवृत्ति अहिले जुन खालको देखिएको छ त्यसलाई पनि नेपाली काङ्ग्रेसले आफ्नो यो केन्द्रीय समितिको यो बैठक, संयुक्त बैठक मार्फत यो जवाफ दिने कुरा छ र आन्दोलन कार्यक्रममा त्यही ढङ्गले ल्याउने तयारी गरेको
जस्तो अदालतले 3 दिनको म्याद थप गरिसक्यो नि त, के भन्नु?
होइन। यो अदालती प्रोसेसमा गइसकेपछि त अदालतमा गएको प्रक्रियामा त्यो उसले अनुसन्धानका क्रममा माग्दै गर्दा त नदिने कुरा भएर यो उसको प्रोसेस हो। तर यसको पछाडिको नियतको सन्दर्भमा यो अदालतको यो प्रक्रियालाई हामी अब कुरा गर्ने त्यो त्यसमा धेरै राम्रो पनि हुँदैन। तर अदालत जानु अगाडि यस्तै खालको प्रकृतिको जुन किसिमले हामीले दुईवटा नागरिकता, दुईवटा पासपोर्ट र यो सहकारी काण्डमा यत्र धेरै मान्छेहरू जोडिएको यो केसमा चाहिँ जसरी स्वयं रवि लामिछाने यत्रो धेरै आरोपित छन्, यो आरोपित रवि लामिछानेले कुन नैतिकताको आधारमा यसरी यो कारबाही प्रक्रिया अगाडि बढाएको छ? एक किसिमले भन्ने हो भने त अर्काको आङमा जुम्रो देख्नेले आफ्नो आङको भैँसी नदेखिरहेको अवस्था छ रवि लामिछानेले। त्यसैले यो अवस्थामा नैतिक रूपमा स्खलित भएका, नैतिक रूपमा त्यो बलै नभएको रवि लामिछानेले जुन यो अगाडि बढाएको छ, यो सामान्य आँखाले हेर्ने हो भने पनि, यो सामान्य विवेक भएको मान्छेले हेर्ने हो भने पनि यो प्रतिशोध सान्ने बाहेक यो कुनै पनि काम भइरहेको छैन। अहिले सहकारीको काण्डहरू जसरी एकपछि एक पछि अर्को उजागर हुँदै आएको छ, मिडियाले जसरी यसको उजागर गर्दै आएका छन्, यो उजागर भइरहेका सन्दर्भमा यसलाई काउन्टर गर्ने कुरा चाहिँ जसरी उहाँले मिडियालाई व्यवस्थापन गर्न मलाई आउँदैन भनिरहनु भएको थियो, अहिले सबभन्दा ठुलो कुरा डरको साम्राज्य खडा गरेर मिडिया व्यवस्थापनतर्फ अहिले रवि लामिछाने लागिरहेका छन्।
सहकारी पीडितको चाहिँ न्याय दिलाउने र कसरी हुन्छ, संसदबाट हुन्छ, सडकबाट हुन्छ, जुन न्याय दिलाउने छ त्यसमा र संसदीय छानबिन कमिटी गठन हुनुपर्छ। जुन दोषी छ, जुन सञ्चालक छ त्यसको नाम राखेर या उहाँको जुन जोडेको सङ्गठन छ, चाहे मिडिया होस् चाहे सहकारी होस्, त्यो जोडेर चाहिँ नाम राख्नुपर्छ संसदीय छानबिन समितिमा। त्यो एउटा निर्णय। र अर्को जुन अहिले भर्खरै हिजो कैलाश सिरोहिया, कान्तिपुरका अध्यक्ष कैलाश सिरोहियामाथि जुन नागरिकताको विषयमा लिएर यति ठुलो लाग्छ कि के का नगरे जस्तो, जुन अपराधै ठुलो गरे जस्तो जुन उहाँलाई गिरफ्तारी गर्यो, घेराउ गरेर अफिस कान्तिपुर, त्यो चाहिँ एकदम निन्दनीय हो। उहाँको नागरिकता जनकपुरबाट लिएको हो, हामीलाई थाहा छ, किन म मध्य प्रदेश प्रतिनिधित्व गर्छु, त्यो कारणले। उहाँको बुवा 2009 सालमै उद्योग वाणिज्य सङ्घ खोलेको हो जनकपुरमा र उहाँको तेल मिल थियो, त्यसपछि फर्निचर घर खोल्नुभयो र उहाँ धेरै अगाडिदेखि नै जन्मेको हुर्केको, उहाँको बुवाको योगदान मध्य प्रदेशमा नेपालमा धेरै छ। सो त्यो नागरिकताको विषय एउटा लिएर यो चाहिँ विषयभन्दा पनि गल्तीभन्दा पनि प्रतिशोध धेरै देखियो, प्रतिशोध धेरै देखियो। र मैले थाहा पाएअनुसार गृहमन्त्रीले केही ठाउँमा बोल्नु पनि भएको थियो कि म एक दिनको लागि भए नि कैलाश सिरोहियालाई थुन्छु, त्यसपछि जे हुन्छ हुन्छ, त्यो प्रतिशोध देखियो।
त अदालतले 3 दिनको म्याद थप गरिसक्यो माननीयज्यू।
त्यही त, तर यो प्रतिशोधको भयो। नागरिकतामा जुन नम्बर गल्ती छ त्यो कर्मचारीको पनि गल्ती हुन सक्छ।
संसदीय छानबिन समितिको गठनको सैद्धान्तिक सहमतिपछि पनि टिओआर निर्माणमा कुरा नमिलेको हामी सबैले थाहा पाएका छौँ। पछिल्लो दिनमा समाचारहरू अझ प्रकट ढङ्गले, प्रमाणित ढङ्गले आइरहेका छन्। स्वर्णलक्ष्मी काठमाडौँ, सुप्रिम बुटोल, सहारा चितवन, सुदर्शन पोखरा सूर्यदर्शन पोखरा समेतका चारवटा सहकारीबाट गोर्खा मिडिया नेटवर्कले करिब 1 अर्बको ऋण लिएको छ। त्यो ऋण तिनै चारवटा सहकारीबाट लिएको हो, सहकारीबाट ऋण लिएको हो र गोर्खा मिडियाले त्यो ऋण पाएको हो। त्यो बेलामा त्यसका प्रबन्ध निर्देशक माननीय गृहमन्त्री रवि लामिछाने हुनुहुन्छ। यसको पुष्टि र प्रमाणित हुने अनेक आधारहरू छन्। सहकारी कार्यालयमा त्यसको पुष्टि भएको छ, प्रहरीका विभिन्न कार्यालयहरूमा पुष्टि भएको छ, सीबीआईको रिपोर्टमा पुष्टि भएको छ, महानगर र अदालतसम्म पुगेका छन् ती रिपोर्टहरू र ती सुरक्षित छन्। यस्तो अवस्थामा माननीय गृहमन्त्रीको संलग्नताको दाबी सम्पूर्ण हिसाबले पुष्टि भएको छ। यस्तै खालको अभियोग भोगिरहेका यसै सदनका माननीय सदस्य गीता बस्नेतमाथि पक्राउ पुर्जी जारी भएको हामीले सुनेका छौँ। एउटै सदनका दुईजना माननीय सदस्य, एउटै अभियोग, एकजना पक्राउ पुर्जी जारी भएर फरारको सूचीमा रहनुपर्ने, एकजना गृहमन्त्री हुनुपर्ने, यो कस्तो विडम्बना हो र यो कस्तो न्याय हो? हामीले यति मात्रै भनिरहेका छौँ। यस विषयमा हाम्रो दाबी यो हो भने गृहमन्त्रीको दाबी छ म यसमा संलग्न छैन। त्यसो हो भने संसदीय छानबिन समिति बनाऊ, दाबी अनुसार उहाँ संलग्न भएको होइन भने उहाँले उन्मुक्ति पाउनुहोस्, सफाई पाउनुहोस्। दाबी अनुसार उहाँ संलग्न भएको हो भने माननीय गीता बस्नेतलाई जस्तै उहाँलाई पनि पक्राउ पुर्जी जारी होस्। हाम्रो यति मात्रै आग्रह हो। हामीलाई थाहा छ यस क्रममा गृहमन्त्रीले बोल्ने काम गर्नुभयो। हामीले ठानेका थियौँ गृहमन्त्रीले हामीलाई राम्रै पढाउनु होला, तर उहाँ बोल्न उभिनु भएन, रोस्टममा बरबराउनु भयो, उहाँ लामो समय बरबराउनु भयो। बरबराउनु मात्रै भएन, लाखौँ करोडौँ मानिसलाई उहाँले बराल्ने काम पनि गर्नुभयो। थुप्रै त्यस्ता विषयहरूको जवाब समयक्रममा हामी आगामी दिनमा दिँदै जानेछौँ। तर म केही गम्भीर टिप्पणीहरू गर्नै पर्ने, हाम्रो पार्टीका उपसभापति र महामन्त्रीमाथि जसरी उहाँले लाञ्छना लाउनु भएको छ, म चुनौती दिन चाहन्छु सम्माननीय सभामुखज्यू मार्फत माननीय गृहमन्त्रीलाई र सिँगै सरकारलाई, के कस्तो खालको टिओआर बनाउनु पर्ने हो बनाउनुहोस्। हाम्रो उपसभापति र महामन्त्रीको नाम किटेरै टिओआरमा लेख्नुपर्ने हो कि व्यक्तिको लेख्नुपर्ने हो कि नेपाली काङ्ग्रेस पार्टीको लेख्नुपर्ने हो, लेख्नुहोस्। छानबिनको समय पनि तोक्नुहोस् र छानबिनको निष्कर्ष निचोड हाम्रो उपसभापति र महामन्त्री दोषी हुनुभयो भने उपसभापति र महामन्त्री त के काङ्ग्रेसका को कोलाई कारवाही गर्न सक्नुहोस्, गर्नुहोस्। त्यो मेरो व्यक्तिगत कुरा होइन। हिजो मात्रै हाम्रो संसदीय दलले सार्वजनिक रूपमा गरेको संस्थागत निर्णय हो, संसदीय दलको निर्णय हो। म चुनौती दिन चाहन्छु। त्यसै गरी अर्को एउटा गम्भीर आरोप लगाउनु भएको छ माननीय गृहमन्त्रीले, राष्ट्रिय सूचनाहरू बेच्ने एजेन्टहरू यही सदनमा छन्, बेच्ने एजेन्ट यही सदनमा छ भन्नुभएको छ। माननीय गृहमन्त्रीज्यू, को त्यो एजेन्ट तपाईँ देखाउनुहोस्, उसलाई यो सदनबाट गलहत्याउन तपाईँको साथमा हामी लाग्नेछौँ, उसलाई यहाँबाट गलहत्याउँ। होइन तपाईँ निराधार आरोप लगाउँदै हुनुहुन्छ भने माननीय गृहमन्त्रीज्यू, तपाईँलाई यो सदनबाट गलहत्याउने त्यो कामबाट पनि हामी चुक्ने छैनौँ। म सम्माननीय सभामुखज्यूलाई यो पनि आग्रह गर्न चाहन्छु, उहाँले लगाएका आरोपहरू यदि सत्य हुन् भने प्रमाणित गरेर देखाउनलाई सभामुखज्यूको रुलिङ चाहियो, होइन भने संसदको रेकर्डबाट हटाउनका लागि पनि म आग्रह गर्न चाहन्छु। सम्माननीय सभामुखज्यू, प्रधानमन्त्रीज्यूले हिजो त्यहाँ उभिएर भन्नुभयो, सगौरव भन्नुभयो सम्माननीय प्रधानमन्त्रीज्यूले, मैले 4 पटक विश्वासको मत लिएँ 16 महिनाभित्र भन्नुभयो।
मान्य सदस्य, समय सकियो।
त्यो गौरवको म टुङ्ग्याएँ सम्माननीय सभामुखज्यू, त्यो गौरवको विषय होइन सम्माननीय प्रधानमन्त्रीज्यू। त्यो विषय भनेको तपाईँप्रति 16 महिनामा 4 पटक विश्वासको मत लिने भनेको तपाईँका प्रतिको अविश्वास हो। तपाईँ अझ हप्ता हप्तामा विश्वास लिन थाल्नुभयो, तपाईँ बिहान पनि विश्वासको मत लिन थाल्नुभयो, बेलुका पनि विश्वासको मत लिन थाल्नुभयो भने विश्वासको खडेरी परेको प्रधानमन्त्रीले यो देशलाई कसरी हाँक्नुहुन्छ, त्यो गम्भीर प्रश्न हो। सम्माननीय प्रधानमन्त्रीज्यूले काङ्ग्रेसलाई देखाइदिने मूल्य चुकाउनु पर्ने भन्नुभएको छ। मूल्य त हिजोको यहाँको दृश्यले, यहाँको सत्ताको रवैयाले आगामी दिनमा कस कसले चुकाउनु पर्छ हामी हेर्दै जानेछौँ, मूल्य चुकाउनु पर्नेलाई हेर्दै जानेछौँ। म यो चुनौती दिन चाहन्छु। र अन्तमा अहिले भर्खर सुनिएको समाचार अनुसार कान्तिपुरका अध्यक्ष कैलाश सिरोहियालाई पक्राउ पुर्जी जारी भएको मैले सुनेको छु। कानुनी कारबाहीको दायरामा हरेक नागरिकलाई ल्याउनु पर्छ।
तर आग्रह र पूर्वाग्रह राखेर कसैमाथि कारवाही भयो भने नेपाली काङ्ग्रेसले राणालाई सहेन, राजालाई सहेन, कसैलाई पनि सहँदैन, त्यो पनि म दोहोर्याउन चाहन्छु। र यस्तै अवस्थामा टिओआरमा सहमति भएर संसदीय छानबिन समिति नबनेसम्म यो सदन चल्दैन भन्ने कुराको सम्माननीय सभामुखज्यू मार्फत आग्रह गर्दै आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्यहरू,